सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म धेरै दिनपछि यानि 20-21 दिन जति पछि बल्ल एउटा भिडियो बनाउन गइरहेको छु। भिडियो नबनाउनको कारण या बनाउन नसकेको कारण के भन्नुहुन्छ भने यो हाम्रो जुन देशमा चाहिँ यो जुन परिस्थिति गुज्रिरहेको छ यो कारणले पनि मलाई मेरो दिमागै स्वस्थ थिएन, यानि बहुत चिन्तित थिएँ। त्यही भएर चाहिँ मैले भिडियो पनि बनाइनँ। आज अलिकति राम्रो भइसकेको छ देशको अवस्था, त्यही भएर म आज एउटा भिडियो बनाएर यहाँहरूलाई राख्न गइरहेको छु। आजको भिडियोमा चाहिँ एउटा मौरीको घार खोलेर त्यसमा के कतिको रानुले फुल पारिरहेको छ, के कतिको फुल, प्युपा, लार्भा, पराग, मह आदि आदि के कस्तो छ अवस्था भनेर धेरै दिनपछि आज करिब 15-16 दिनपछि बल्ल मैले एउटा मौरीको घार खोलेर हेर्दैछु। त्यसमा रानुको फुल के कति छ, यदि फुल कम रहेछ भने, महको मात्रा कम रहेछ भने मैले फेरि कृत्रिम खाना दिनुपर्ने हुन्छ। कृत्रिम खानाको लागि पनि मैले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही भएर म यस घारलाई खोलेर हेर्न गइरहेको छु। सँगसँगै हजुरहरू कृषकज्यूहरू पनि आएर हेरौँ। हुन त यहाँ हेर्न मिल्दैन, हजुरहरूले भरे भिडियोमा हेर्नुहोला। हस् त म ढिला नगरिकन यस घारलाई खोल्न गइरहेको छु। अनि कृषकज्यूहरू, मैले ढक्कन खोलेर यहाँ हेर्दैछु। ढक्कनमा यो सानो घिउ कमिला जस्तो यस्तो कमिलाहरू लागिरहेको छ घारमा। यो घारको मौरीको भित्र त जाँदैन, तर बाहिर बाहिर भए पनि मौरीलाई दुःख दिने काम हुन्छ। त्यही भएर मैले यसलाई टकटक्याएर मात्र प्रयोग गर्नेछु। अब म यहाँ एक एक गरेर फ्रेमहरू निकालेर हेर्न गइरहेको छु, किनभने अलिकति अब हिजो बेलुकादेखि पानी परेको थियो, बल्ल अहिले अलिअलि घामको मुख देखिया छ। त्यही भएर यस समयमा घार खोल्दा खासै मौरीलाई असर नपर्ने भए हुनाले मैले घार खोल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, मह पुष्परस बल्ल अलिअलि सङ्कलन गर्न लागेको रहेछ। यसमा फुलपिपा लार्भा केही पनि छैन। अब म अर्को फ्रेम निकाल्न गइरहेको छु। यसमा के कस्तो छ अवस्था हेरौँ। अब यतापट्टि हेर्दैछु, महको मात्रा प्रशस्त छ, तर फुल प्युपा लार्भा मैले छैन यहाँ। अब अर्को पाटोमा पनि हेरौँ, यसमा हुनसक्छ। यो पाटोमा पनि छैन, मह छ। मह खोलेर यिनीहरूले खाइरहेका छन्। अब बल्ल यसमा यी प्वालहरूमा यानि यी कोषहरूमा रानुले बल्ल फुल पार्नका कारण नै मह खाइरहेका हुन्। अब म फेरि अर्को फ्रेम निकाल्न गइरहेको छु, कस्तो छ हेरौँ है। यसमा हेर्दैछु, निकाल्दैछु। ल आउनुहोस्, हजुरहरूले पनि हेर्नुहोस् है। ल कृषकज्यूहरू, यसमा त फुल प्युपा लार्भा टन्नै रहेछ। हेर्नुहोस् त, हजुरहरूले राम्रोसँग हेर्नुहोस् त। त्यो सेतो सेतो घुम्री परेको लार्भा हो, त्यो टालेको चाहिँ प्युपा हो, र सानो सानो त्यो लिखा, त्यो जुम्राले पार्ने लिखा जस्तो ठ्याक्कै त्यो रानुले पारेको फुल हो। यसमा फुल प्युपा लार्भा प्रशस्तै रहेछ। मह पनि छ, माथिको भागमा प्रशस्तै छ। अनि फेरि आहा कति राम्रो रहेछ यहाँ पनि, यो पाटोमा पनि निकै राम्रो छ। रानु पनि हेर्नुहोस् हजुरहरूले, रानु राम्रै रहेछ, टन्न रहेछ फुल पेटमा। हेर्नुहोस् है रानु, हेर्नुहोस् यो एकदम राम्रै छ रानु पनि। त्यही भएर यसमा फुल प्युपा लार्भा टन्न पारेकी छे। हजुरहरूले पनि अब यसरी नै अवलोकन गर्ने समय भएको छ, किनभने अब असोज लाग्यो आजबाट, त्यसै कारणले सुरु भयो सिजन। अब यसलाई मैले रानु भएको फ्रेमलाई धेरै बेर बाहिर राख्न त्यति उचित हुँदैन, त्यही भएर मैले यसलाई भित्र राख्न लागेको छु। अब अर्को फ्रेम पनि हेरौँ न, त्यो दुई चारवटा फ्रेम त हेरिहालौँ कस्तो रहेछ। कृषकज्यूहरू, यो निकै राम्रो छ। यसमा पनि हेर्नुहोस् है, फुल प्युपा लार्भा प्रशस्त छ। अब यसलाई सायद दिन नपर्ला कृत्रिम खाना, किनभने सबै मौरीहरूको घार यदि यत्तिकै भएमा हामीले कृत्रिम खाना दिनुपर्ने अवस्था छैन। हेर्नुहोस् है, ल हेर्नु कति राम्रो रहेछ, हेर्नु त, आहा रहरै लाग्दो छ त। हेर्नु त यसमा मौरी कति राम्रो रहेछ, मौरी पनि निरोगी छन्। यस्तै भयो भने त कृषकहरू दुई चार पैसा यसो कमाउने बेला पनि आउँछ है, यस्तै भयो भने।
रानो।
यतापट्टिको मौरीहरू सबै यो पाटोमा गइसक्यो, त्यही भएर यसमा मौरी पातलो देखिएको छ। यतापट्टि हेर्नुहोस् ल, हेर्नुहोस् है, हजुरहरूले पनि यसरी नै अब हेर्नुहोला। फुल, प्युपा, लार्भा, मह, पराग अनि रोगी छ कि होइन, निरोगी छ कि घार मौरीहरू सबै राम्रो अवलोकन गर्नुहोला। र यहाँ साइडमा भएका जुन कीटाणुहरू हुन्छ त्यसलाई पनि ध्यान दिनुहोला। यदि त्यस्तो रहेछ भने घार सफा गरेर राख्नुपर्ने हुन्छ। घार सफा गर्ने क्रममा यस घारको मौरी अर्को कुनै सफा घारमा मौरीलाई सारेर अनि यस घारलाई चाहिँ राम्रो सफा गरेर त्यसपछि फेरि चाहिँ हामीले घाममा सुकाएर राम्रो निरोगी बनाएर फेरि हामीले पुनः यही सफा गरेर घाममा सुकाइराखेको घारमा मौरी राख्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदछु। अब यस फ्रेमलाई मैले राख्न गइरहेको छु, हेर्नुहोस् है। यसरी मैले राखिसकेँ। यसरी राखिसकेपछि फेरि अर्को एउटा फ्रेम त किन नहेर्नु होइन, हेरेको बेलामा के कस्तो रहेछ हेरौँ है। आहा, यो पनि आहा भन्ने खालकै रहेछ है। ल हेर्नुहोस्, हेर्नुहोस् त कति राम्रो छ नि। हेर्नुहोस् हजुरहरूले, मौरी यस्तै हुनुपर्छ। यसरी लपक्क छोप्यो भने अनि बल्ल मौरीको घारमा रोग लाग्दैन, कीटाणुहरू प्रवेश गर्न सक्दैन। यो पनि कीटाणु नै हो, हेर्नुहोस् है। यो ठ्याक्कै हेर्दाखेरि मासको दाना जस्तो देखिन्छ, यसले पनि मौरीलाई नोक्सान पुर्याउँछ। त्यही भएर यस्ता किसिमका किराहरू पनि हाम्रो घारमा हुनु हुँदैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदछु। हुन त मौरी पालिरहनुभएका कृषकजीहरूलाई त थाहा नै होला, एउटा मौरीको जन्म भइरहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। ल आउनुहोस् त, हेर्न सक्नुहुन्छ, नजिकबाट हेर्नुहोला। यहाँबाट मौरीको जन्म हुँदैछ, हेर्नुहोस् है। यसले त्यो माथिको सिलहरू खोलेर घुचेर्दैछ। त्यो घुचेरिसकेपछि यहाँबाट मौरीको जन्म हुन्छ। जन्म भएको हेर्न चाहनुहुन्छ भने केही समय लाग्छ, त्यो समयसम्म नकुरौँ। उसले काम गरिरहेकै छ, सायद निक्लन लाग्छ। निक्ल्यो निक्ल्यो हो नि, हेर्नुहोस् है, हेर्नुहोस् बाहिर निक्लँदैछ, कोषबाट बाहिर, हेर्नुहोस् है, कोषबाट बाहिर निक्लँदैछ। यहाँनिर हो, यो हो, हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ जन्म हुँदैछ, यहाँ मौरीको जन्म हुँदैछ। ल हेर्नुहोस् है, निक्ल्यो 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 निक्ल्यो, ए भएन, सकेन, अलिकति बल गर्नु पर्यो, भित्रबाट घुचेर्नु पर्छ, उसै आफूले घुचेर्नु पर्ने हुन्छ। यहाँ फेरि यो तेरिका यो के भन्छ अरिङ्गल आएर सतायो, यसलाई मैले राखेँ। अब फेरि अर्को एउटा फ्रेम हेरौँ, त्यसपछि यस घारलाई बल्ल बन्द गर्नेछु। हेरौँ अब यस फ्रेममा हेरौँ, यो अरिङ्गलले अलिक सताएको छ। यो फ्रेमलाई पनि हेरौँ है कस्तो रहेछ। कृषकजीहरू यो पनि अति नै राम्रो छ त, यसमा पनि राम्रो छ बच्चा, फुल प्युपा लार्भा सबै छ। नै फुल रहेनछ है, यसमा लार्भा र प्युपा मात्रै छ। अब यो अर्को पाटो हेरौँ, यो पाटोमा पनि मह छ, त्यसपछि गएर लार्भा छैन, यसमा पनि फुल छैन, प्युपा मात्रै रहेछ। यसलाई पनि मैले अब भित्र राख्न गइरहेको छु। हेरौँ यसमा यसलाई राखिसकेँ मैले, किनभने अलि लामो समयसम्म मौरीको घार खुला राख्न पनि हुँदैन, भर्खरै घाम देखिएको छ। त्यही भएर यसलाई मैले अब फ्रेमहरू मिलाएर राख्ने विचार गरिरहेको छु। यसरी फुक्नुपर्छ, यानि मौरी फ्रेमको बिचमा परेर नअट्किउन् नमरुन् भन्ने तरिकाले मौरीको फ्रेमहरू राख्नुपर्ने हुन्छ। यसरी मुखले फुके पनि हुन्छ त्यो अन्तरमा भएका मौरीहरूलाई। अब यसलाई पनि मैले यहाँ राखौँ, अब यसलाई पनि राखौँ मिलाएरै, अब यसलाई पनि यतापट्टि सारेँ।
अब मैले यसमा यो इनर कभर भनिन्छ, यसलाई भित्री ढकन पनि भनिन्छ, मैले यसलाई राख्न गइरहेको छु। यहाँ पनि एउटा किरा देखियो, हेर्नुहोस् है। मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, मासको दाना जस्तो कालो किरा हुन्छ। यो किरा यसले चाहिँ पराग पनि खान्छ, यो चाका पनि बिगार्छ। त्यही भएर यस्ता किराहरूबाट हामीले घारलाई जोगाउनु पर्ने हुन्छ। अब म यहाँ ढकन कहाँ छ, ढकन म लगाउन गइरहेको छु। यहाँ पहिला कमिला मैले हजुरहरूलाई देखाएको थिएँ, सफा भएको भएन, कमिला सफा भइसकेको छ। तर एक दुईवटा चाहिँ छ, तर सायद यसले त्यति धेरै फरक नपार्ला। त्यही पनि एकपटक टकटक आएर मात्रै ढकन लगाउने छु, भयो। अब यस ढकनलाई मैले यहाँ लगाउन गइरहेको छु। यसरी मैले ढकन लगाइसकेँ। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मैले जहाँ हेरेँ, जुन घारमा हेरेँ त्यहाँ कतिको फुल, प्युपा, लार्भा, मह, पराग छ भनेर मैले हेरिसकेँ। हेर्ने क्रममा मात्र 5वटामा फुल, प्युपा, लार्भा देखियो, अरूमा मह मात्रै भरेको देखियो भने हजुरहरूले पनि अब अवलोकन गर्नु होला आफ्ना मौरीका घारहरू, किनभने सिजन सुरु भइसक्यो। यो भिडियो हजुरहरूलाई ज्ञानमूलक लागेको छ, राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई भन्नुहोला, सेयर गर्नुहोला भन्दै मौरीका बारेमा थप अरू केही हजुरहरूलाई जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म हस्त बिदा चाहन्छु। नमस्कार।